ल गुड मर्निङ एभ्रिवान है। अब क्लास स्टार्ट गरौँ है त, ठिक छ। ल अब फेरि पनि हामी आज 22 गते, के अरे 21 गते, 21 गतेदेखि 25 गतेसम्म चाहिँ म्याथ सिद्ध्याउँछौँ है। अब हुन चाहिँ म्याथ चाहिँ भइसक्यो है। हजुरहरूको चाहिँ सिलेबसमा आधारित भएर चाहिँ तपाईँको चाहिँ 5वटा टपिकहरू जति छ है, ठिक छ। कनिष्ठ सहायकको चाहिँ सिलेबस हेर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के के कुराहरू छ भन्दाखेरि म्याथसँग सम्बन्धित कुराहरू तपाईँको चाहिँ अब भिन्न भन्ने छ एउटा टपिक, त्यसपछि अर्को चाहिँ अब भिन्न र दशमलव भन्ने यो एउटैमा भइहाल्यो, दशमलव यो चाहिँ भइसकिएको छ है, दशमलव। त्यसपछि अर्को नाफा नोक्सान, नाफा नोक्सान है, नाफा नोक्सान। त्यसपछि अर्को ब्याज है, ब्याज। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ प्रतिशत, प्रतिशत। त्यसपछि अर्को भनेको औसत है, औसत भन्ने छ। यति टपिकहरू चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्छ है कनिष्ठ सहायकको चाहिँ थर्ड लेभलको। अब फोर्थ लेभलमा जाने हो भने एउटा एकिक नियम चाहिँ एक्स्ट्रा छ है त, एकिक नियम भन्ने है, नियम यो चाहिँ एक्स्ट्रा छ, यो फोर्थ लेभलको लागि मात्र हो, थर्ड लेभलले पढ्नु पर्दैन है साथीहरू, ठिक छ। अब यो भिडियो, यो भिडियो, यो भिडियो, यो भिडियो, यो भिडियो सबै चाहिँ त्यहाँ तपाईँको ग्रुपमा पनि छ, त्यहाँ पनि बाट पनि हेर्न सक्नुहुन्छ। र फेरि म अब एक तपाईँको चाहिँ आज के अरे यो ब्याजबाट स्टार्ट गर्छु, फेरि यो एउटा एउटा एक दिन एक दिन एक दिन एक दिन गरेर चाहिँ यो सबै चाहिँ सिद्ध्याउँछु। लगभग आज 21 गते छ, हामी 25 गतेसम्म चाहिँ यो सिद्ध्याउँछु है साथीहरू, ठिक छ। अनि त्यसपछि हामी बेलुकाको क्लासमा पनि छुटेका है ती टपिकहरूको बारेमा चाहिँ हामी डिस्कस गरौँला है त, ठिक छ। ल अब सुरुमा अब साधारण ब्याजबाटै फेरि रिकल गर्नु पर्यो होइन त। अब पढ्नु ल ब्याज है, ब्याज हेर्नु है साथीहरू, ब्याज भनेको चाहिँ कुनै पनि रकम हामीले कसैबाट लियौँ भने त्यसमा चाहिँ थपेर दिने पैसा नै ब्याज हो भनेर बुझ्नु पर्यो। यो चाहिँ अब ब्याज चाहिँ साधारण ब्याज हुन्छ, के त साधारण ब्याज हुन्छ साथीहरू। त्यसपछि चक्रीय ब्याज हुन्छ है, चक्रीय ब्याज हुन्छ है त, ठिक छ। अब यसमा चक्रीय ब्याज हामीले पढ्नुपर्ने छैन, सिलेबसमा छैन। हामीले साधारण ब्याजसँग सम्बन्धित कुराहरू गर्छौँ। क्वेसन आयो भने चाहिँ तपाईँले डिल चाहिँ गर्नुपर्छ है साथीहरू, ठिक छ। फेरि आउँदैन भन्ने पनि हुँदैन, ठिक छ। म यो पढाउँदिनँ, यो साधारण ब्याज मात्र पढाउँछु, त्यो चाहिँ आफूले चाहिँ प्र्याक्टिस चाहिँ गरिराख्नु होला। कहाँनिर सोधिहाल्न पनि सक्छ, कहाँनिर सिलेबसमा नभएको कुरा पनि सोध्न सक्छ, त्यो उसको चाहिँ अधिकारको कुरा हो है। ल अब यसमा चाहिँ साधारण ब्याजसँग सम्बन्धित रहँदाको अवस्था केही टर्मिनोलोजीहरू चाहिँ याद गर्नुपर्छ। साधारण ब्याजका चाहिँ each and every question use के अरे तपाईँको चाहिँ इच एन्ड एभ्री क्वेसनमा चाहिँ तपाईँले चाहिँ फर्मुला युज गर्नुपर्छ, प्रत्येक क्वेसनहरूमा चाहिँ फर्मुला युज गर्नुपर्छ भन्ने चाहिँ थाहा पाइराख्नु पर्यो है त, ठिक छ। अब यसमा पहिलो फर्मुला भनेको चाहिँ अब ब्याज निकाल्ने फर्मुला होइन, I equals to PTR by 100, PTR by 100 होइन। अब यसमा तपाईँहरूलाई थाहा नै छ होला, पी भनेको के, सावा भइहाल्यो है, सावा भइहाल्यो, मूलधन भइहाल्यो, मूलधन भइहाल्यो, कुनै रकम भइहाल्यो है, कुनै रकम भइहाल्यो है, ठिक छ। त्यसपछि टी भनेको समय भइहाल्यो है, समय भइहाल्यो। आर भनेको चाहिँ ब्याजदर भइहाल्यो है, ब्याजदर भइहाल्यो। त्यसपछि आई भनेको त ब्याज भइहाल्यो नि होइन, ब्याज वा साधारण ब्याज भइहाल्यो, ठिक छ। त्यसपछि अर्को चाहिँ यसमा चाहिँ अर्को के त भन्दाखेरि तपाईँको चाहिँ सेकेन्ड फर्मुला अब पी निकाल्नु पर्यो। अब यसलाई चाहिँ तपाईँले चाहिँ क्रस मल्टिप्लाई गरिसकेपछि पी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि I into 100, यसरी मल्टिप्लाई हुन्छ, I into 100 हुन्छ। त्यसपछि पी यता अगाडि आइसकेपछि अपन टिआर भयो। त्यसपछि अर्को चाहिँ हामीले चाहिँ अब टी निकाल्नु पर्यो भने I into 100 गर्नु पर्यो होइन। त्यसपछि के त पिआर हुने भयो है, पिआर हुने भयो होइन। त्यसपछि आर निकाल्नु पर्यो भनेदेखि है, आर निकाल्नु पर्यो है, हामीलाई चाहिँ के निकाल्नु पर्यो, आर निकाल्नु पर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि R equals to I into 100 हुन्छ। त्यसपछि 100 I into 100 हुन्छ। त्यसपछि के चाहियो त, आर अगाडि आइसकेपछि यहाँ चाहियो हाम्रो चाहिँ अब पिटी हुने भयो। यसरी चाहिँ यो बेसिक फर्मुलाहरू चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ है, ठिक छ। बेसिक फर्मुलाहरू यो हो। अब केही फर्मुलाहरू अरू पनि लेखौँ है साथीहरू, ठिक छ। ल भयो नि सबैजनाको। ल मैले मेटिदिएँ है साथीहरू, ठिक छ। ल ब्याज भनेको के रहेछ, कुनै रकम हामीले लियौँ भने त्यसमा थपिएर दिने पैसा नै ब्याज हो भनेर चाहिँ बुझ्ने है त, ठिक।
ठिक छ। यसमा दुई प्रकारका हुँदो रहेछन् ब्याज। एउटा ब्याजमा पनि ब्याज लाग्ने भनेको चाहिँ त्यो चक्रीय ब्याज भयो। अब तपाईले चाहिँ प्रत्येक वर्ष सेम अमाउन्टमा दिनुहुन्छ भने त्यसलाई चाहिँ साधारण ब्याज भन्छ है। तपाईले प्रत्येक वर्षमा चाहिँ सेम अमाउन्ट जुन पे गर्नुहुन्छ भने त्यसलाई चाहिँ साधारण भनेर चाहिँ भन्छ है। ठिक छ। अब यसमा एउटा अर्को फर्मुला पनि थाहा पाइराख्नुपर्छ तपाईहरुको चाहिँ। मेन फर्मुला भनेको चाहिँ जस्तै 6 नम्बरमा भनौँ तपाईलाई चाहिँ मिश्रधन दियो है, मिश्रधन है, तपाईलाई चाहिँ मिश्रधन निकाल्नुहोस्, अमाउन्ट निकाल्नुहोस् भन्यो भने I plus P हुन्छ भने पनि थाहा पाइराख्नु होला है त साथीहरू। ठिक छ। I plus P हुन्छ है। ठिक छ। P plus I, I plus P जे गर्दा पनि हुन्छ तपाईँको चाहिँ के त P plus I हुन्छ भनेर चाहिँ भन्ने। अब यसैबाट अर्को फर्मुला पनि ड्राइभ गर्न सकिन्छ साथीहरू। P भनेको चाहिँ हामीलाई ब्याज के अरे सावा भइहाल्यो। I को फर्मुला PTR by 100 भन्ने छ है। ठिक छ। अब यसमा चाहिँ 100 एलसिएम आयो, 100 P भयो, P plus TR हुन्छ अपन 100 भयो है। ठिक छ। P common आयो, 100 plus 100 plus 100 plus TR by 100 भन्ने यो अर्को फर्मुला पनि हुन जान्छ। ठिक छ। यो फर्मुला पनि मिश्रधनकै फर्मुला हो है। त्यसपछि 7 मा यदि मिश्रधन दियो हामीलाई चाहिँ के त मिश्रधन दियो सावा निकाल्नु भन्यो भने एउटा अर्को फर्मुला चाहिँ सावाको एउटा फर्मुला अर्को याद गरिराख्नु होला सावा है। अब मिश्रधन दियो सावा निकाल्नु भन्यो भने चाहिँ यसको फर्मुला के हुन्छ त साथीहरू तपाईहरुको चाहिँ भन्दाखेरि अब यसमा चाहिँ A into 100 हुन्छ, 100 प्लस TR हुन्छ है त, 100 प्लस TR हुन्छ, A into 100 100 plus TR भन्ने फर्मुला पनि हुन्छ है। A into 100 100 plus TR भन्ने फर्मुला हुन्छ साथीहरू। ठिक छ। के दियो त भन्दाखेरि मिश्रधन दियो, सावा निकाल्नुहोस् भनेर चाहिँ भन्यो भने A into 100 100 plus TR भन्ने फर्मुला हुन्छ। यति फर्मुलाहरू चाहिँ तपाईलाई चाहिँ साधारण ब्याजमा चाहिँ चाहिन्छ है। अब हजुरहरूले चाहिँ के त साधारण ब्याजमा चाहिँ यो फर्मुलाहरू युज गर्नुपर्छ है। अब त्यस्तै हजुरलाई चक्रीय ब्याज सोधिहाल्यो भने चक्रीय ब्याजको चाहिँ फर्मुलाहरू चाहिँ मैले लेखाएन है। ठिक छ। अब चक्रीय ब्याजबाट पनि कहीँनिर लिङ्क गरेर चाहिँ क्वेसन सोध्न सक्छ हैन। अब त्यसमा चाहिँ तपाईले चाहिँ अब त्यो पनि यसो हेर्नु होला है, बुकमा फर्मुलाहरू छ है। ल अब यसका चाहिँ केही क्वेसनहरू चाहिँ गर्छौँ साथीहरू, सरसर्ती क्वेसन गर्छौँ। अहिले चाहिँ हामी साधारण ब्याजसँग सम्बन्धित कुराहरू पनि गर्छौँ, त्यसपछि अब अर्को टपिक नाफा नोक्सानसँग सम्बन्धित कुराहरू पनि गर्छौँ। ठिक छ। हामी चाहिँ 7 बजेसम्म चाहिँ पढ्छौँ, एकजना भए पनि है। ठिक छ। तपाईँको चाहिँ रेकर्डेड भिडियो पनि अहिले चाहिँ म पठाइदिन्छु है त। ठिक छ। ल अब चक्रीय ब्याजको पनि अब फर्मुला चाहिँ लेखिराख्नुहुन्छ भनेदेखि चक्रीय ब्याजको म तपाईँहरूलाई चाहिँ अब त्यो पनि लेखिराखौँ है त। चक्रीय ब्याजमा चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि P into 1 plus R by R by 100 का पावर टी माइनस 1 हुन्छ है त। ठिक छ। चक्रीय ब्याजको फर्मुला। त्यसपछि यो चाहिँ वार्षिक रूपमा दियो हैन, वार्षिक रूपमा भयो भने हैन। त्यसपछि अर्धवार्षिक रूपमा हेर्ने हो भने चाहिँ हाफ इयरली अब P times 1 plus 1 plus R by 200 का पावर 2T minus 1 हुन्छ। यो चाहिँ अर्धवार्षिक रूपमा है, अर्धवार्षिक रूपमा है त साथीहरू। ठिक छ। यो चाहिँ के त अर्धवार्षिक रूपमा। यो दुईवटा फर्मुलाहरू पनि याद गरिराख्नु होला कहाँनिर चाहिँ। अब यसमा चाहिँ अर्धवार्षिक रूपमा है, रूपमा चाहिँ यो फर्मुला युज हुन्छ है साथीहरू। ठिक छ। ल दुईवटा फर्मुलाहरू पनि तपाईहरुले चाहिँ याद गरिराख्नु होला है त। ल अब हामी चाहिँ डाइरेक्ट क्वेसनतिर जान्छौँ हैन, क्वेसन एन्सरमा चाहिँ है। ठिक छ। बेसिक खालको चाहिँ क्वेसनहरूबाट चाहिँ स्टार्ट गरौँला र त्यसपछि हामी चाहिँ हाम्रो क्लास 25 गते है, 25 गते बेलुकासम्म चाहिँ हुन्छ है त साथीहरू। ठिक छ। ल अब लेख्नु होला क्वेसन। कुनै रकम वार्षिक 18% साधारण ब्याज दरले 5 वर्षसम्म बचत गर्दा, कुनै रकम वार्षिक 18% साधारण ब्याज दरले 5 वर्षसम्म बचत गर्दा मिश्रधन 10,640 हुन्छ भने उक्त रकम पत्ता लगाउनुहोस् भन्यो है साथीहरू, ठिक छ। ल, कुनै रकम वार्षिक 18% साधारण ब्याज दरले 5 वर्षसम्म बचत गर्दा मिश्रधन 10,640 हुन्छ भने उक्त रकम पत्ता लगाउनुहोस् पर्यो। ल साथीहरू, ठिक छ। अब हेर्नु है, इक्जाममा यसरी लेख्नु होला है। तपाईँको चाहिँ टक्क यसरी चाहिँ यो कपी हुन्छ हैन, यहाँ बिचबाट प्रश्न नम्बर 1 को उत्तर भनेर चाहिँ यसरी लेख्ने है त। समिता जेसी म्यामले चाहिँ क्वेसनहरू पठाउनु भएको छ, यो फर्मेटमा लेख्नु होला है। तपाईँले चाहिँ लेखेको ठिक छ हैन, तर फर्मेट चाहिँ मिलेको छैन है त।
हस्
यो फर्मेटमा लेख्ने, यो फर्मेटमा लेख्नु होला।
हस् सर।
यहाँ हेर, अब चाहिँ अलिक क्लियर हुनु होला है, यो आफ्नो चाहिँ प्रेजेन्टेसन कस्तो हुनुपर्छ भन्ने यो फर्मेटमा लेख्नु होला है। अब यसपछि म रिपिट गर्दिनँ, बीबीसी मैले यो भनिरहेको हुन्छु, बीबीसी दिमागमा चाहिँ राखिराख्नु हजुर भनेर है, ठिक छ। हरेकमा म्याथमा पनि त्यो युज गर्ने। अब त्यसपछि के गर्ने त भन्दाखेरि यो भइसकेपछि टक्क अन्डरलाइन गर्ने, यहाँनिर कमा दिन सक्नुहुन्छ, ठिक छ, म्याथमा है। त्यसपछि के गर्नु पर्यो त हजुरहरूले चाहिँ भन्दाखेरि यहाँ भन्नु पर्यो, अन्डरलाइन गर्ने, ठिक छ, यहाँ भन्ने। अब प्रश्नबाट वा प्रश्नमा दिएको भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अब प्रश्नबाट पनि भन्न सक्नुहुन्छ। त्यसपछि यसमा एउटै कन्डिसन है, प्रश्नबाट भन्ने वा प्रश्नमा दिएको जे भन्दा पनि हुन्छ है। प्रश्नमा दिएको भन्ने अन्डरलाइन गर्ने, कमा दिने, ठिक छ। ल अब गिभन कुराहरू लेख्ने है। कुनै रकम वार्षिक 18% छ है, हामीलाई चाहिँ कुनै रकम निकाल्नु पर्नेछ। के निकाल्नु पर्नेछ साथीहरू है? सावा निकाल्नु पर्नेछ। सावा हो कुनै रकम, मूलधन हो कुनै रकम है। यो कुनै रकम आफैलाई पनि लेखौँ है, कुनै रकम। पी भनेको साथीहरू यो निकाल्नु पर्नेछ वाट भनौँ है, ठिक छ। अनि वार्षिक 18% ब्याज दरमा है साथीहरू, प्रतिशत भनेपछि ब्याज दर, ब्याज दर आर बराबर कति हुने भयो त साथीहरू? 18% हुने भयो है। टक्क मिलाएर लेख्नु होला है साथीहरू। हो, टक्क इक्जाममा त यो तपाईँले चाहिँ लेख्ने मात्र होइन नि त, त्यहाँ चाहिँ अरूलाई इम्प्रेस पार्ने पनि हो ब्याज दर है। त्यसपछि अर्को समय, समय टी बराबर 5 वर्ष, ठिक छ। त्यसपछि अर्को मिश्रधन, मिश्रधन ए बराबर 10,640 है। ल टक्क यसरी चाहिँ यही फर्मेटमा लेख्नु होला है साथीहरू, ठिक छ। हो, अन्ना धुन्दी लेख्ने होइन, लेख्न त लेखिन्छ होइन, सबै साथीहरूले हेरिराख्नु होला। अब यो भयो, ठिक छ। अब यहाँनिर के भन्नु होला त भन्दाखेरि हामीलाई थाहा छ, यो पनि लेख्ने है साथीहरू, हामीलाई थाहा छ। ल अब तपाईँले क्लास लिनु र नलिनुमा फरक केही कुरा हो है। सबैले चाहिँ उहाँ चाहिँ अब तयारी त सबैले गरे हुन्छ, तर यो फर्मेटमा लेख्नुपर्छ, अलि चाहिँ तपाईँको चाहिँ मार्जिन छोड्नुपर्छ होइन, ए यो तरिकाबाट उ गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा पाइराख्नु पर्ने हुन्छ है, ठिक छ। हो, हामीलाई थाहा छ भने पनि यसलाई पनि अन्डरलाइन गर्ने, कमा दिने है, ठिक छ, सट्ट। ल अब हामीलाई थाहा छ भनेपछि अब त्यसपछि के थाहा छ त हामीलाई? ल हामीलाई के थाहा छ भन्नु त, हामीलाई के थाहा छ ल भन्नु त?
सूत्र।
हो, हामीलाई सूत्र, हो हामीलाई चाहिँ सूत्र थाहा छ।
सूत्र अनुसार।
अब सूत्र चाहिँ हामीले लेख्नु पर्यो। के छ त यसको सूत्र? मिश्रधन दिएको अवस्थामा सावा निकाल्ने सूत्र होइन। मिश्रधन दिएको अवस्थामा सावा निकाल्ने सूत्र के छ त भन्दाखेरि तपाईँको P equals to A into 100 देखिरहेको छ होइन। त्यसपछि 100 प्लस टिआर भन्ने छ है, 100 प्लस टिआर भन्ने छ है त साथीहरू, ठिक छ। ल यसरी चाहिँ यो पहिला यो सार्नु त, म यसलाई मेटिदिन्छु है। ल यसमा भ्यालु पुट गर्ने, त्यसपछि एन्सर निकाल्ने है। ल भ्यालु राख्ने त एन्सर आइहाल्छ है। ल भयो नि त। ल सबैको यही फर्मेटमा है साथीहरू, फर्मेट भनिरहेको छु है म, सबैको कापी त्यो क्यामेरा अन गरेर हेर्नु पनि सक्छु। ल भयो है त। ल अब यसलाई चाहिँ मैले मेटिदिएँ। हरेक क्वेसनहरू है कन्क्लुजन पनि चाहियो है, कन्क्लुजन पनि चाहियो, निष्कर्ष भन्ने हुन्छ नि, त्यो आफैले चाहिँ सास है, सास भन्ने याद गरेर राख्नु होला। ल यो फर्मेट भइसकेपछि अब त्यसपछि अब त फर्मुलामा त भ्यालु राख्ने त हो नि। ल साथीहरू ए भनेको कति छ साथीहरू? 10,640 इन्टु 100 अपन तपाईँको चाहिँ अर्को के छ त साथीहरू? 100 प्लस टिआर, टी भनेको कति छ साथीहरू? 5 वर्ष इन्टु are भनेको कति छ? 18। ल तपाईँको चाहिँ यो क्यालकुलेसन गर्दाको अवस्थामा तपाईँको चाहिँ अब 18 पञ्चे 90 प्लस 100 190, यो शून्य यो शून्य काट्यो 56 है, यसमा चाहिँ 5600 आउँछ साथीहरू है, ठिक छ। ल ल भयो है त, ठिक छ। यसमा के कन्फ्युजन छ? कसैलाई केही सोध्नु छ भने सोध्नु त, केही छ? ल छैन है त। फेरि एउटा अर्को क्वेसन पनि यही तरिकाबाट फर्मेटमा टक्क मिलाएर चाहिँ गर्न लगाउँछु है त्यो। अब सबै है, अब एक क्वेसन पनि प्र्याक्टिस गर्दा पनि विथआउट फर्मेट नगर्ने है साथीहरू, ठिक छ नि। ल अब मैले क्वेसन चाहिँ यहाँ लेखेन है, ल क्वेसन तपाईँहरूले लेख्नु त क्वेसन। ल यही 5600लाई लिएर बनाउने, रु 5600, रु 5600, 5600लाई, रु 5600लाई वार्षिक, रु 5600लाई वार्षिक 13% साधारण ब्याज दरले, रु 5600लाई वार्षिक 13% साधारण ब्याज दरले, वार्षिक 13% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा मिश्र धन कति हुन्छ? मिश्र धन कति हुन्छ है? मिश्र धन कति?
के रे सर?
रु 5600लाई, रु 5600लाई वार्षिक 13% साधारण ब्याज दरले, 13% साधारण ब्याज दरले 6 वर्षसम्म बचत गर्दा, 6 वर्षसम्म बचत गर्दा, 6 वर्षसम्म बचत गर्दा मिश्र धन कति हुन्छ? मिश्र धन कति हुन्छ? मिश्र धन कति हुन्छ है साथीहरू? ठिक छ। ल यो तलको लाइन त अलि मिलेन हैन, ठिकै छ, फर्मेट हो भनेर चाहिँ बुझ्नु होला तपाईँहरूले चाहिँ राम्रो गर्ने, मैले त परेन। ल ल यसरी चाहिँ तपाईँको कपी हुन्छ हैन त। अब यो कति भयो? प्रश्न नम्बर 2, यसरी चाहिँ बिचमा प्रश्न नम्बर 2 को उत्तर भन्ने, ठिक छ भन्नुभयो, अन्डरलाइन आयो, यसरी चाहिँ कमा दिने भयो भयो। अब म्याथको क्वेसनमा सुरुमा यहाँ भन्ने भयो भयो हैन, अन्डरलाइन दिने। प्रश्नबाट वा प्रश्नमा दिएको है, के त प्रश्नमा दिएको कुरा लेख्दा भन्दा पनि हुन्छ, दिएको है। ल अब प्रश्नमा दिएको कुरा सरसर्ती लेख्ने। के दिएको छ सुरुमा भन्नु त, भन्नु त के दिएको छ सुरुमा? तपाईलाई दियो सावा दियो, कति त 5600 रुपियाँ दियो। त्यसपछि
5600।
ब्याजदर दियो, आर बराबर कति दियो त 13% दियो। त्यसपछि समय दियो, टी बराबर कति दियो? 6 वर्ष दियो। अनि के निकाल्नु भनेको छ? मिश्र धन निकाल्नु भनेको छ। ए हो, मिश्र धन भनेको मिसिएको धन। के मिसिएको त? सावा र ब्याज मिसिएको धन।
सावा र ब्याज।
ए तपाईहरुले यहाँबाट पी निकालेर पी के अरे आई निकालेर हैन, त्यसपछि I plus P गर्दा पनि हुन्छ साथीहरू। यो एउटा टेक्निक भयो। तपाईले यसो आई ननिकालेर डाइरेक्ट हैन, यो फर्मुला छ नि तपाईको चाहिँ P into 100 plus TR by 100 भन्ने फर्मुला छ नि, हामीले चाहिँ यही फर्मुलाबाट अर्को फर्मुला बनाएको थियौँ नि, हो त्यो फर्मुला युज गर्दा पनि हुन्छ, जुन गर्दा पनि हुन्छ है।
हजुर।
ठिक छ। ल अब हजुरहरूले चाहिँ के त भन्दाखेरि अब यहाँ पछि के भन्नुपर्छ ल भन्नु त, यति त हामीले दिएको कुरा लेख्यौँ।
हस्।
ल भन्नु त सबैजनाले भन्नु, यहाँ पछि के लेख्नु पर्यो? ल सबैले भन्नु त।
प्रश्न। हामीलाई थाहा छ। हामीलाई थाहा छ।
हो, हामीलाई थाहा छ लेख्ने, हामीलाई थाहा छ, थाहा छ प्रश्नबाट लेख्दा पनि हुन्छ। ठिक छ, हामीलाई थाहा छ भने यसरी पूर्ण विराम नदिने, कमा दिने, अन्डरलाइन गर्ने है साथीहरू। ठिक छ। ल त्यो गरिसकेपछि अब हामीलाई त थाहा छ त भन्यौँ, के थाहा छ त? सूत्र थाहा छ। अब सूत्र लेख्नु पर्यो है। के त सूत्र लेख्नु पर्यो? A equals to P times 100 plus TR by 100 है। साथीहरू सबैजनाले यही फर्मेटमा लेख्नु होला है। ठिक छ। अब फेरि म्याथमा अब तपाईँको चाहिँ एन्सर मिल्यो भने 10मा 10 आउँछ भन्ने होइन, 10मा तपाईँलाई 7 पनि दिन सक्छ। ठिक छ। तर फर्मेट मिल्यो भने फर्मेटमा अलि सबै कुराहरू उसलाई चिटिक्क लाग्यो भने 10मा 10 दिन पनि सक्छ। त्यो उसको चाहिँ अब हेर्ने पर्सेप्सन हुन्छ नि, हो त्यो तपाईँको चाहिँ फर्मेट हुन्छ लोकसेवाको पनि आफ्नै है। त्यही भएर चाहिँ अब तपाईँको हुन चाहिँ अब लोकसेवाले चेक गर्ने होइन, त्यही पनि हजुरले चाहिँ यो फर्मेटमा चाहिँ लेख्नु होला भनेर चाहिँ मैले अनुरोध गरेको। ठिक छ। ल त्यसपछि यो भइसकेपछि अब यसमा राख्नु पर्यो भ्यालु। अब कति त 5600 राख्नु पर्यो हैन, इन्टु 100 प्लस टिआर बाई के त टिआरको ठाउँमा त राख्नु पर्यो नि त भ्यालु हैन। टी भनेको कति हुन जान्छ? टी भनेको चाहिँ तपाईँको चाहिँ 6 वर्ष इन्टु are भनेको 13, अब यहाँ अपन 100। ल 2 0 काट्यो, यो टक्क गर्नु त, यो गर्दाको अवस्थामा तपाईँको चाहिँ 9986 आउँछ होइन त, 9986 के अरे 68, 9968 कति त 9968 आयो है। ल अब त्यसपछि अन्तिममा तसर्थ अत यसरी जे भन्दा पनि हुन्छ, यसरी तसर्थ अत है अत मिश्रधन रु 9968 रहेछ भयो। ल यसरी चाहिँ गर्ने है त साथीहरू। ठिक छ। यो सानो क्वेसन टक्क तरिकाबाट यसरी चाहिँ जसरी गरिन्छ त्यो तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ जानु होला है। अब यो फर्मेट चाहिँ अब दिमागमा राखिराख्ने, आज 21 गते भएको छ। अब सबै क्वेसनहरू है मैले अब फर्मेट बनाउँदिनँ होइन, म सरसर्ती लेख्छु, तपाईँहरूले चाहिँ सबैले चाहिँ फर्मेटमा चाहिँ सार्नु होला साथीहरू। ठिक छ। विथआउट फर्मेट नलेख्ने, यसरी चाहिँ टक्क क्वेसन नम्बर कति के हो कस्तो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ उल्लेख गर्नु पर्यो है। ल ल अब अर्को क्वेसन सार्ने, अर्को क्वेसन लेख्नु होला। अर्को क्वेसन, कुनै रकम साधारण ब्याज दरले,
हामीलाई थाहा छ त्योभन्दा थोरै त्यो भन्दैन र।
हजुर हजुर,
हामीलाई थाहा छ अनि त्योभन्दा तल थोरै भन्दैन फेरि।
ए हामीलाई थाहा छ ए बराबर P into 100 plus TR by 100 है। ठिक छ। पी इन्टु यो फर्मुला भयो। त्यसपछि ल मैले चाहिँ यसलाई चाहिँ उ गरेँ है त। ल ल त्यसपछि अब फर्मुला के थियो त? अब P into 100 plus टिआर भन्ने फर्मुला थियो है हजुरको। अब पी भनेको चाहिँ 5600 छ है, पी भनेको चाहिँ 5600 छ हैन। त्यसपछि 100 छ प्लस टी भनेको चाहिँ तपाईँको चाहिँ 6 वर्ष छ इन्टु are भनेको चाहिँ 13% छ अपन 100 छ है। ठिक छ, माथि दुईवटा शून्य दुईवटा शून्य काटियो, यो भयो 56 बाँकी रह्यो, यो 100 प्लस 13 इन्टु तपाईँको चाहिँ 6 भनेपछि कति हुन्छ, 13 छक्का 78 हुन्छ, 78 हुन्छ, 78 हुन्छ, 78 प्लस 100 भनेपछि इन्टु 100 कति भयो त, 178 भयो। ल यो 178, 178लाई 56ले चाहिँ भाग गर्नु, के अरे गुणन गर्नु। ल यो आउँछ तपाईँको चाहिँ अब 9968 आउँछ है। त्यही भएर चाहिँ 99 के त 68 लेखेको है त। ठिक छ। ल यो भयो चाहिँ मिश्र धन, के त यो चाहिँ सावा र ब्याज मिसिएको धन, के त सावा र ब्याज मिसिएको धन है।
तर ठुल्ठुलो वर्डको त आउँदैन होला नि है इक्जाममा, हाम्रो क्यालकुलेटर हुँदैन नि त।
हो ठुलो आउँदैन है त म्याम। ठिक छ। अब तपाईँको चाहिँ लेभल हेरेर आउँछ के, हजुरको चाहिँ अब तपाईँको क्यालकुलेसन गर्न नसक्ने आयो भने त सब फिल हुन्छ त है।
हो त नि।
त्यही भएर चाहिँ अब तपाईँलाई चाहिँ अलि सामान्य खालको अब कि क्यालकुलेटर म त भन्छु हजुरहरूले क्यालकुलेटर चाहिँ लिएर चाहिँ जानु होला होइन, लिएर चाहिँ जानु होला। त्यसपछि गइसकेपछि त्यहाँ सबैले चेक गरेर चाहिँ क्यालकुलेटर लिन के अरे उ गर्दैन, बाहिर राख्नु भन्यो भने चाहिँ ऊ हुन्छ। अब हरेक इक्जाममा चाहिँ क्यालकुलेटर चाहिँ दिन्छ सर भने चाहिँ यसो कुरा गर्नु त के भन्दा रहेछ है।
होइन, त्यो पाउँदैन भनेर लेखेछ कि।
लेख्न त लेखिएको छ, लेख्न त लोकसेवाले पनि लेख्या, कुनै कुनै त्यो सेन्टरमा चाहिँ गर्छ, त्यस्तो पनि हुन्छ। अब लेख्न चाहिँ अब त्यो छ होइन, त्यही भएर चाहिँ अब यसो सामान्य खालको आउँछ, तपाईँले चाहिँ त्यस्तो तपाईँलाई चाहिँ हार्ड आउँदैन है साथीहरू।
हुन्छ सर।
ठिक छ, त्यो क्यालकुलेसन गर्ने खालको आउँछ नत्र हजुर हजुर
क्यालकुलेटर आउने हो भने सर, क्यालकुलेटर नलिदियो भने त इजी क्वेसन आउँछ भनेको।
हो, इजी नै आउँछ तपाईँको चाहिँ। इजी क्वेसनहरू त्यो नम्बरहरू पनि धेरै ठुलो दिँदैन कि सानो सानो दिन्छ। तपाईँले चाहिँ त्यहाँनिर गुणा गर्नुभयो भने फ्याट्ट फ्याट्ट गर्न सक्नुहुन्छ नि त, भाग गर्दा पनि फ्याट्ट जाने आउँछ। तपाईँको डेसिमल त्यस्तो खालको चाहिँ आउँदैन है।
हो।
अब तपाईँलाई चाहिँ नत्र त त्यसले टाइम खान्छ त है। ल उनीहरूले पनि यो लेभलको क्वेसन बनाउनु पर्छ भनेर चाहिँ भन्छ, नत्र अब बनाउनु भनेर चाहिँ त्यस्तो पनि बनाउँदैन है साथीहरू। ठिक छ। ल ल अर्को क्वेसन, क्वेसन नम्बर 3 लेख्नु होला है। कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुन्छ भने, कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुन्छ भने, आफै दोब्बर हुन्छ भने, आफै दोब्बर हुन्छ भने, आफै दोब्बर हुन्छ भने, उक्त ब्याज दर पत्ता लगाउनुहोस्। कुनै रकम साधारण ब्याज दरले 6 वर्षमा आफै दोब्बर हुन्छ भने उक्त ब्याज दर पत्ता लगाउनुहोस्। ल यो क्वेसनमा के बुझ्नुभयो? न के दिएको छ, पी दिएको छ साथीहरू, न आर दिएको छ, न आई दिएको छ, टी मात्र दिएको छ। तपाईँलाई भन्यो ब्याज दर पत्ता लगाउनुहोस् भन्ने चाहिँ भन्यो होइन क्वेसनमा। ल अब यो ट्यागको फर्मेट बनाउनु है साथीहरू। ल फर्मेटमा के छ त भन्दाखेरि तपाईँको चाहिँ फर्मेट बनाउनु होला है यहाँ होइन, प्रश्नमा दिएको भन्दा पनि हुन्छ। ल अब केही कुरा मान्नुपर्ने हुन्छ साथीहरू है। अब हेर्नु त के भन्यो त भन्दाखेरि हामीसँग थाहा छैन कुनै रकम के हो थाहा छैन है, कुनै रकम के हो थाहा छैन, हामीले एक्स सपोज गर्यौँ है। कुनै रकम साधारण ब्याज दरले के हुन्छ त भन्दाखेरि 6 वर्षमा चाहिँ दोब्बर हुन्छ। दोब्बर भनेको के त साथीहरू? 2x। कुनै रकम रहेछ यो चाहिँ 6 वर्षमा साधारण ब्याज दरले दोब्बर हुन्छ भने तपाईँलाई चाहिँ आर निकाल्नुहोस् भनेर चाहिँ भनेको छ है। यो कुनै रकम एक्स छ, यो चाहिँ तपाईँको चाहिँ 6 वर्षमा चाहिँ 2x हुँदो रहेछ, यो पी भयो, यो चाहिँ अब ए भयो है, ए भयो। हामीलाई आई दिएको छैन, आई त आइहाल्यो, यसबाट आयो आई हजुरको चाहिँ। अब आई के हुने भयो त साथीहरू? आई भनेको चाहिँ अब ए माइनस पी गर्दाखेरि तपाईँको चाहिँ 2x minus, अब 2x minus के त एक्स गर्दाखेरि तपाईँको के हुने भयो, एक्स त आइहाल्यो। अब आर निकाल्नु पर्यो, आर निकाल्दाखेरि अवस्थामा अब I into 100 होइन, त्यसपछि 100 प्लस टिआर, यो सूत्र त लगाउने हो नि, हो यसरी। अब मान्नु पर्यो के त मान्नु पर्यो, के मान्नु पर्यो साथीहरू भन्नु त सबैजनाले, के मान्नु पर्यो?
पी
हो पी मान्नु पर्यो है त, ठिक छ। बुझ्नुभयो नि यो कन्सेप्ट यही हो, यो क्वेसनले भन्न खोजेको है त, ठिक छ। अब पी मान्नु पर्यो होइन त, मानौँ सावा होइन मूलधन, फेरि पनि लेख्यो मूलधन कुनै रकम तपाईँ एउटै लेख्दा पनि हुन्छ है, कुनै रकम पी भनेको चाहिँ एक्स है, ठिक छ, एक्स मान्यो है। त्यसपछि देयरफोर के हुन्छ त मिश्रधन, मिश्रधन के हुन्छ साथीहरू, आफै दोब्बर हुन्छ भनेपछि मिश्रधन के हुने हो, यसको 2x हुने भयो, आफै दोब्बर भयो होइन। त्यसपछि अर्को हामीलाई के चाहियो साथीहरू, ब्याज। ल ब्याज आई के हुन्छ त, ब्याज भनेको चाहिँ मिश्रधनबाट सावा घटाउँ त हामी आई आउँछ, मिश्रधनबाट सावा घटाउँ, मिश्रधन 2x छ, एक्स घटाउँ एक्स आयो होइन। त्यसपछि अर्को के दिएको छ हामीलाई, के दिएको छ साथीहरू, समय होइन, अरू त हामीलाई केही दिएको छैन क्वेसनले। समय टी भनेको कति दिएको छ साथीहरू, 6 वर्ष है, 6 वर्ष। अब हामीलाई थाहा छ के थाहा छ त, आर इक्वल्स टु, ए यहाँनिर आर बराबर वाट भन्दा पनि हुन्छ, ब्याज दर बराबर वाट भनेर लेख्नु होला है। R equals to I into 100 100 plus TR है, यो सूत्र लगाउने। त्यसपछि आई भने मैले यहाँ लेखेँ है साथीहरू, ठिक छ, यताबाट यता गयो है, ल यता गयो है यो हिसाब है, ठिक छ। अब आई भनेको कति छ, एक्स छ इन्टु 100 अपन अब 100 प्लस टी भनेको कति छ, 6 वर्ष छ, इन्टु are भनेको चाहिँ कति छ, ए के अरे यता यो आर होइन नि, पी हुनुपर्ने नि, पिटी है, पिटी 6 वर्ष छ होइन। त्यसपछि अर्को के छ त भन्दाखेरि तपाईँको चाहिँ अर्को के छ त साथीहरू, I into 100, त्यसपछि तपाईँको चाहिँ पिटी होइन, ठिक छ, पिटी। अब यसमा चाहिँ के चाहियो त हामीलाई, अब के चाहियो, I into 100 100 plus, कहाँ मैले फर्मुला गलत लेखेको छु त, सरी है, I into 100 100 plus PT हो नि त, कहाँ त्यो 100 प्लस उ गरिरहेको छु। ल अब यसमा चाहिँ पी भनेको एक्स भइहाल्यो, इन्टु टी भनेको चाहिँ तपाईँको 6 वर्ष भइहाल्यो। ल यो एक्स र एक्स काटियो, ल यो 100 र यो भइसकेपछि काटिएपछि यो 50/3% हुन्छ भन्ने। देयरफोर तसर्थ उक्त ब्याजदर 50/3% रहेछ, ठिक छ। ल यसरी चाहिँ यो कुरा भयो है। ल ल साथीहरू,
सर I भनेको एक्स मात्रै हो नि,
आई भनेको एक्स मात्र है, आई भनेको एक्स मात्र,
अन्त एक्स
I भनेको एक्स, एक्स एक्स काटियो है। ल अब ल 2 मिनट है साथीहरू, ठिक छ, नै बनाउनु होला।
सर फेरि भन्छु।
के भन्नु
ल 50/3% ब्याज दरले, 50/3% ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ? 50/3% ब्याज दरले उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ? कति समय लाग्छ? ल यो क्वेसन बनाउनु है त साथीहरू, ठिक छ। तपाईँलाई चाहिँ अब 4 मिनट जति समय दिएँ है त। यसको एन्सर सबैको चाहिँ आउनुपर्छ है साथीहरू।
उक्त रकम अनि के भन्नुभयो सर? उक्त रकम।
उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ? आफै 5 गुणा हुन कति समय लाग्छ? समय निकाल्नु पर्ने। उक्त रकम आफै 5 गुणा हुन कति समय लाग्छ है त। ल ट्राई गर्नु है त साथीहरू सबैजनाले है।
ए कति 24 वर्ष आयो। ल ठिक छ है त। ल अब यसमा चाहिँ हामी गरौँ है, ठिक छ। सेम टाइपको हो है, केही छैन यसमा, केही गर्नु छैन। यसमा चाहिँ एउटा कुरा मान्ने, त्यसपछि तपाईँको चाहिँ क्वेसन हुन्छ है। यसको एन्सर चाहिँ 24 है त। ल यो के अरे वाट्सएपमा त्यो लिङ्क फरवर्ड गरिदिनु होला है साथीहरू, म फरवर्ड गरिदिनु है। त्यहाँ सबै तपाईँको चाहिँ टेलिग्राममा चाहिँ छन् सबै साथीहरू वाट्सएपको, उनीहरू चाहिँ टेलिग्राममा आएर चाहिँ जोइन हुनु भने चाहिँ भन्ने, फेरि त्यहाँ वाट्सएपमा चाहिँ म लिङ्क पठाउँदिनँ है, ठिक छ। ल यो चाहिँ रेकर्डमा राखेको छ, भिडियो चाहिन्छ भनेदेखि फेरि अब फेरि त्यहाँ तपाईँको चाहिँ ऊ म्यासेज गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ त्यो फरवर्ड गरिदिनु होला है वाट्सएपमा चाहिँ है। कोही साथीहरू चाहिँ अब त्यहाँ वाट्सएपमा चाहिँ कुरा गरिरहेछन् भनेदेखि है, ठिक छ। ल सबै साथीहरू जति वाट्सएपमा छन् नि त्यो टेलिग्राममा पनि छन्। टेलिग्राममा लिङ्क आउने बित्तिकै त्यहाँबाट जोइन गर्नु छोडेर अब वाट्सएपमा चाहिँ कुरा गरिरहेको हुन्छ। ल अब यसको चाहिँ तपाईँको चाहिँ के त, अब यसमा हजुरलाई चाहिँ प्रश्नबाट त्यो फर्मेट भइहाल्यो है, तपाईँ गर्न सक्नुहुन्छ। यसमा मान्नुपर्ने छ साथीहरू, यसमा चाहिँ के मान्नुपर्ने छ त भन्दाखेरि तपाईँले मूलधन मान्ने है, मूलधन वा कुनै रकम चाहिँ पी भनेको चाहिँ हामीलाई थाहा छैन नि त साथीहरू, एक्स मानौँ भन्ने, यो आफै 5 गुणा हुन्छ भनेपछि मिश्रधन हुन्छ नि त साथीहरू। मिश्रधन ए बराबर कति हुन्छ, आफै 5 गुणा यसको 5x हुन्छ। अब ब्याज त निकाल्न सकिन्छ नि त साथीहरू, ब्याज आई भनेपछि तपाईँको चाहिँ अब ए माइनस पी हुन्छ, 5x minus x भनेको यो कति हुन्छ साथीहरू, 4x हुन्छ है। कति भयो त, 4x भयो है, 4x भयो, 4x भयो है, ठिक छ। त्यसपछि 4x भइसकेपछि तपाईँको चाहिँ अब अर्को के दिएको छ, ब्याज दर दिएको छ। ब्याज दर आर भनेको कति दिएको छ तपाईँको चाहिँ, अब तपाईँको चाहिँ 50/5 दिएको छ, कति त 50/3% है। अब के निकाल्नु पर्ने छ, समय निकाल्नु पर्ने छ। समय टी भनेको कति भयो त, वाट भयो। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ भन्ने, ठिक छ, अन्डरलाइन दिने है, ठिक छ। अब यसमा चाहिँ के थाहा छ त, अब T equals to I into 100, त्यसपछि टिए यता आइसकेपछि पिआर। ल आई भनेको चाहिँ एक्स इन्टु 100 अपन पी भनेको चाहिँ के अरे आई भनेको 4x होइन, एक्स इन्टु are भनेको चाहिँ कति छ, 50/3 छ है। ल अब हेर्नु त, अब यो एक्स र एक्स काटियो है, एक्स र एक्स काटियो होइन त। अब माथि के छ त, 4 इन्टु 100, त्यो मेन लाइनभन्दा तल छ भने माथि जान्छ, इन्टु के गर्ने त, 3 गर्ने अपन 50। ल हेर्नु त, 50ले 100लाई 2 टाइम, 4 दुना 8, तिहा 24, 24 वर्ष है। अत उक्त समय 24 वर्ष, 24 वर्ष रहेछ भन्ने। ल भयो है साथीहरू, ठिक छ।
सर आईमा 4x हुन्छ भनेपछि एक्स काट्यो भने फेरि 4 रह्यो।
हजुर हजुर, एक्स हो, एक्स काटिसकेपछि
4xबाट एउटा एक्स काटेको होइन?
हजुर यो 4xबाट एउटा एक्स काटेको होइन है, यो एक्स र एक्स काटेको, जस्तै घटाउँदाखेरि चाहिँ 4xबाट एक्स घट्यो भने 3x हुन्छ है। भाग गर्दाखेरि त यहाँ यस्तो हुन्छ नि त, हजुरको चाहिँ 4x by x भयो भने चाहिँ यो एक्सले एक्सलाई काट्छ है साथीहरू, ठिक छ, 1 हुन्छ, ठिक छ। यो एक्स एका एक्स 1 भयो नि त होइन, भाग गर्ने हो नि त। अब 4 इन्टु 1 भनेको चाहिँ 4 नै हो नि त, यस्तो है। ल अब तपाईँको चाहिँ यस्तो, तपाईँको चाहिँ 4x minus x भयो भने चाहिँ 3x हुन्थ्यो है त, बुझ्नुभयो नि हो।
हो।
ल अर्को क्वेसन गर्नु त साथीहरू। ल अर्को क्वेसन, अर्को तपाईँको चाहिँ क्वेसन है। ल फेरि यो अलि टफ क्वेसनहरू चाहिँ छन् होइन। अब त्यो तपाईँको चाहिँ सामान्य खालको क्वेसनहरू तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। अब यति ब्याज दियो भने यति यति हुन्छ र त्यसको चाहिँ मिश्रधन निकाल्नुहोस्, ब्याज निकाल्नुहोस् भन्ने खालको। ल ल ल अर्को क्वेसन लेख्ने। वार्षिक 25% साधारण ब्याज दरले कति समयको मिश्रधन, वार्षिक 25% साधारण ब्याज दरले कति समयको मिश्रधन 7 का तल 11 भाग हुन्छ। वार्षिक 25% साधारण ब्याज दरले, वार्षिक 25% साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको, कति समयको ब्याज मिश्रधनको 7/11 भाग हुन्छ, 7/11 भाग हुन्छ भनेर चाहिँ भनिएको छ साथीहरू, ठिक छ। 7/11 भाग हुन्छ। ल ल यो क्वेसन चाहिँ ल गर्नु होला है त। ल हेर्नु त, यसमा चाहिँ वार्षिक कति भन्यो, 25% साधारण ब्याज दरले भन्यो है। साधारण ब्याज दरले कति समयको ब्याज मिश्रधनको चाहिँ 7 बाई कति भाग हुन्छ त, 7/11 भाग हुन्छ भन्न खोजेको है साथीहरू, ठिक छ। 7/11 भाग हुन्छ भनेर चाहिँ भनेको छ। अब यसमा के कुरा दिएको छ, के कुरा निकाल्नु पर्ने छ र के कुरा मान्नु पर्ने छ भनेर चाहिँ एकजनाले भन्नु त। यसमा के के कुरा दिएको छ, के के कुरा निकाल्नु पर्ने छ ल भन्नु त साथीहरू।
यसमा ब्याज दर दिएको छ, मिश्रधन दिएको छ, अनि ब्याज दिएको छ।
हो, र समय निकाल्नु पर्ने है।
समय निकाल्नु।
ल हेर्नु त, वार्षिक 25% जे जे कुरा दिएको छ त्यो हामी चाहिँ उ गर्दै जाउँ, मान्दै जाउँ है त। ल यसमा चाहिँ हामीले चाहिँ अब मान्नुपर्ने कुरामा है, मान्नुपर्ने कुरामा चाहिँ मानसँग यो कुरा, यो फर्मुला एकदम याद गरेर राख्नु होला। मानसँग को जोडिएको हैन, त्यसपछि को भन्दा जोडिएको र भन्दा जोडिएको कुरा चाहिँ मान्नुपर्ने छ, ठिक छ। ल क्वेसनमा हेर्नु त, अब मानसँग के जोडिएको छ, केलाई मान्नुपर्ने छ भन्ने र हेर्नु त, मानसँग को जोडिएको, को भन्दा जोडिएको र भन्दा जोडिएको कुरालाई मान्नुपर्ने छ मानसँग है, नम्बरसँग, ठिक छ। हो, यसमा चाहिँ मिश्रधन मान्नुपर्ने छ साथीहरू, ठिक छ। मिश्रधनको 7/11 भाग भनेको छ नि त हैन, मिश्रधनको 7/11 भाग हो। अब के भन्नु पर्यो त भन्दाखेरि यहाँ मिश्रधन ए बराबर एक्स मानौँ भन्ने, एक्स मानौँ, ठिक छ। ए बराबर एक्स मानौँ। त्यसपछि ब्याज कति हुन्छ साथीहरू, ब्याजको मिश्रधन है, ब्याजको मिश्रधन 7/11 भाग हुन्छ भने हो नि त। हो, ब्याजको मिश्रधन 7/11 हुन्छ। ब्याज चाहिँ के अरे सरी, ब्याज मिश्रधनको है, उल्टा गरेको छु मैले, ब्याज मिश्रधनको 7/11 भाग हुन्छ भने हो नि त। के त ब्याज भनेको चाहिँ ब्याज मिश्रधनको हैन 7/11 भाग हुन्छ भने हो नि त। यो भनेको मिश्रधन कति छ, एक्स छ, को भनेको इन्टु 7/11 भाग हुन्छ भन्न खोजेको। यो भनेको 7x/11 चाहिँ के हुन्छ त, के हुन्छ, ब्याज हुन्छ। अब सावा निकाल्नु त, यसबाट सावा निकाल्नु, सावा पी भनेको कति हुन्छ त भन्दाखेरि ए माइनस I हुन्छ हैन, ए माइनस I हुन्छ। ल ए भनेको चाहिँ एक्स छ, माइनस 7x/11। ल यो कति हुन जान्छ साथीहरू भन्दाखेरि 11 एलसिएम आयो, 11 माइनस 7x हैन, 11x minus 7x हैन, कति भयो त 11x minus 7x भयो, अपन तपाईँको चाहिँ 11 भयो। यो भनेको चाहिँ 4x by कति भयो त 11 भयो हैन, कति भयो 4x by 11 भयो, भयो कि भएन, भयो है, 4x by 11 भयो हैन, 4x by 11 भयो। के त 4x by 11 भन्दाखेरि पी भयो, पी भनेको चाहिँ 4x by 11 भयो हैन, पी भनेको के भयो त 4x by 11 भयो है। ल 4x by 11 भयो हैन त, पी भनेको 4x by 11 भयो है, 4x by 11 भयो, पी भनेको 4x by 11 भयो कति। ल अब त्यसपछि अब हामीलाई चाहिँ के निकाल्नु छ त ब्याज दर हैन, के अरे के निकाल्नु छ, ब्याज दर होइन नि, हाम्रो चाहिँ ब्याज दर त दिएको छ होइन, औ ब्याज दर दिएको छ, ब्याज दर कति प्रतिशत दिएको छ साथीहरू, आर बराबर 25% है। अब हामीले चाहिँ के निकाल्नु पर्ने छ, समय निकाल्नु पर्ने छ। समय टी भनेको चाहिँ वाट छ, अब हामीलाई थाहा छ है, अब हामीलाई थाहा छ। ल अब सूत्र थाहा छ हामीलाई, अब टी निकाल्ने सूत्र T equals to I into 100, T यता भइसकेपछि पिआर हुन्छ साथीहरू, ठिक छ, पिआर हुन्छ। ल राख्नु त मान, ल मान राख्नु है, मान आई भनेको चाहिँ कति छ त, आई भनेको कति हुन्छ साथीहरू, आई भनेको चाहिँ
7x upon 11।
7x by 11 into 100 होइन, अपन पी भनेको चाहिँ 4x by 11 into R भनेको चाहिँ 25 होइन। ल हेर्नु त 11 र 11 क्यान्सल है, एक्स र एक्स काटियो, यो भनेको चाहिँ तपाईँको चाहिँ 25 चौको, ल यो 100 भयो होइन, 25 चौको 100 होइन, 25 चौको कति भयो त 100 भयो, यो 100 र 100 काटियो, 7 वर्ष है।
25 चौको 100, 7 वर्ष।
अन्त अन्तिममा लेख्ने अन्त उक्त समय, अन्त उक्त समय होइन, के अरे उक्त ब्याज दरको समय यति हुन्छ, यति रहेछ भनेर चाहिँ भन्ने, ठिक छ, यति रहेछ भनेर चाहिँ भन्नु होला है। ल अब एउटा ल भयो है त। ल अब लङ क्वेसनतिर यसो फट्को मारौँ भन्ने हो, अब ठिकै छ, छोटो छोटो बनाएर चाहिँ गरौँ नि है। ल अर्को क्वेसन लेख्नु होला साथीहरू, अर्को क्वेसन गरौँ। यसो नबुझ्यो भने यसो सोधिहाल्नु है साथीहरू, ठिक छ। अब आज मात्र सोध्न पाइने है, फेरि रिपिट हुँदैन क्यारे है। अब टाइम पनि आइसक्यो, केही नबुझेको कुरा सोधिहाल्नु होला है। ल ल अर्को
एक एक नियमको गराइदिनु न।
एक एक नियम, फेरि अब एक एक नियम अहिले क्लास यो भइरहेछ, अब एक एक नियम स्टार्ट गरिहालौँ। पहिला यो सिद्ध्याउँ, त्यसपछि एक
सबै सुरु हुन्छ कि सबै?
हजुरको चाहिँ थर्ड लेभलको त सबै टपिकहरू सिद्धिया छ है, फोर्थ लेभलको एउटै यो एक एक नियम मात्र बाँकी छ है। थर्ड लेभलको सबै सिद्धिएर फेरि रिपिट गरिरहेको छु, न त त्यहाँ भिडियो नभए त्यहाँ तपाईँको चाहिँ त्यो ग्रुपमा चाहिँ तलमाथि यसो तलमाथि गर्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ 5वटा टपिकहरू छ है। तपाईँको चाहिँ के त भिन्न भन्ने टपिक र दशमलव भन्ने एउटै टपिक हो, ठिक छ। त्यसपछि ब्याज भन्ने टपिक, त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ नाफा नोक्सान भन्ने टपिक है, नाफा नोक्सान है, नोक्सान भन्ने टपिक। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अर्को भनेको चाहिँ तपाईँको के छ त अर्को ब्याज नाफा नोक्सान प्रतिशत भन्ने टपिक, प्रतिशत है। त्यसपछि अर्को भनेको चाहिँ औसत भन्ने टपिक है, औसत भन्ने टपिक यो चाहिँ थर्ड लेभलको हो साथीहरू, के को त, के को थर्ड लेभलको, यो पनि बुझिराख्नु होला है। अब फोर्थ लेभलको यसमा एक एक नियम, एक एक नियम छ, यति मात्र चाहिँ तपाईँको चाहिँ फोर्थ लेभलको चाहिँ यो टपिक छ फोर्थ लेभलको है, ठिक छ। थर्ड लेभलले यति मात्र पढ्ने है, फेरि एक एक नियमतिर पनि जाला कोही साथीहरू, ठिक छ। त्यो पढ्नु हुँदैन। फोर्थ लेभलमा चाहिँ फोर्थ लेभलकोले भर्नेले यो चाहिँ पढ्नुपर्छ, एक एक नियम पनि त्यहाँबाट पनि सोध्न सक्छ है। थर्ड लेभलकोले यति पढ्ने। अब भिन्न भन्ने टपिक मैले चाहिँ त्यहाँ राखिदिएको छु, त्यहाँ चाहिँ भिन्न र दशमलव एउटैमा हो साथीहरू, फेरि दशमलव भन्ने छुट्टै पढ्नु पर्दैन, ठिक छ। हो भिन्न र दशमलव एउटै टपिक हो, त्यो सबै छ। अनि ब्याजको अहिले भइरहेछ, अब नाफा नोक्सान पनि भइसक्यो होइन, प्रतिशत पनि भयो, यसको पनि भयो, फेरि यो पनि हुन्छ, ठिक छ। आज ब्याज के अरे आज ब्याज र तपाईँको चाहिँ नाफा नोक्सानको चाहिँ कुरा गरिन्छ। अनि भोलि तपाईँले चाहिँ अब एक एक नेम फोर्थ लेभलको यो चाहिँ अब पेन्डिङमा छ होइन, नाफा नोक्सान र औसतको बारेमा भोलि के अरे प्रतिशत र औसतको बारेमा भोलि गरिन्छ। अनि पर्सि चाहिँ 10 भिन्नको बारेमा वाइ हो, नत्र भोलि चाहिँ एक एक नेम गरिन्छ, अन्य टपिकहरू पर्सि गरिन्छ है त। ल भोलि बिहान चाहिँ एक एक नेम हुन्छ, ल फोर्थ लेभलको पनि सिद्धिन्छ है। त्यसपछि भोलि बिहानको टपिक के अरे एक एक नेम हो भने चाहिँ लेखिराख्नु होला है, म पनि लेखिराख्छु है त।
सन्डे गराउनु होला सर एक एक नियम।
ओ सन्डे एक एक नेम है भोलि, मलाई पनि आफूलाई पनि याद हुँदैन नि त, गाह्रो हुन्छ।
ल अब अर्को क्वेसन लेख्ने। कुनै रकम प्रत्येक वर्ष सोही रकमले, कुनै रकम प्रत्येक वर्ष सोही रकमले तिनका मुनि 25 है, तिनका मुनि 25 भागले बढ्छ भने उक्त रकम पत्ता लगाउनुहोस्। ल, कुनै रकम प्रत्येक वर्ष सोही रकमको तिनका मुनि 25 भागले बढ्छ भने उक्त रकम पत्ता लगाउनुहोस्। के अरे सरी, कुनै रकम प्रत्येक वर्ष सोही रकमको तिनका मुनि 25 भागले बढ्छ भने ब्याजदर पत्ता लगाउनुहोस् भन्ने, ब्याजदर पत्ता लगाउनुहोस् भन्ने है, ब्याजदर पत्ता लगाउनुहोस्, ब्याजदर पत्ता लगाउनुहोस् है। ल हेर्नु साथी, अब हामीलाई कुनै रकम थाहा छैन, एक्स सपोज गरौँ साथी है, ठिक छ। अब यो चाहिँ प्रत्येक वर्ष चाहिँ बढ्दो रहेछ हैन, प्रत्येक वर्ष चाहिँ के हुन्छ त भन्दाखेरि सोही रकमको कति हुन्छ त साथी, कति हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यसको चाहिँ अब केही बढ्छ भनेर यहाँ केही हुँदो रहेछ हैन। यो बढ्छ भनेको चाहिँ ब्याज हो साथी है, ब्याज चाहिँ बढ्छ है, ब्याज चाहिँ बढ्छ है। ब्याज बढे चाहिँ के हुन्छ, त्यो ब्याज कति बढ्छ त, यसको चाहिँ 3/25 भाग बढ्छ भनेको है साथीहरू है, ठिक छ। 25 भाग यति भाग बढ्छ हैन। यो भनेको चाहिँ तपाईँको 3x/25 भयो है, 25 भयो, ठिक छ। यो बढ्छ भनेको। त्यसपछि अरू यहाँ एको कुरा के गरेको छैन, दोब्बर के भन्यो भने चाहिँ यहाँ लेख्नुपर्छ। अहिले यति नै हुन्छ कि यहाँ केही अमाउन्ट होला भनेर चाहिँ मानिराख्ने, यो फरक परेन। अब हामीलाई चाहिँ अरू के दियो साथी भन्दाखेरि अब समय दियो, टी भनेको चाहिँ कति त एक वर्ष, प्रत्येक वर्ष भनेको एक वर्ष दियो हैन। अनि त्यसपछि के निकाल्नु भने त भन्दाखेरि साथी आर निकाल्नुहोस् हजुर भनेर चाहिँ भनेको छ। अब आर भनेको चाहिँ हामीलाई थाहा छ I into 100 हुन्छ हैन, I into 100। त्यसपछि अब के हुन्छ त आर यता आइसकेपछि पिटी हुन्छ भन्ने थाहा छ हामीलाई हैन। आई भनेको चाहिँ हाम्रो कति हुने भयो त 3x/25 हुने भयो साथी, इन्टु 100 गर्नु पर्यो। अपन के गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ अब पी भनेको चाहिँ तपाईँको एक्स हुने भयो, इन्टु टी भनेको चाहिँ तपाईँको चाहिँ कति छ त साथी भन्दाखेरि टी भनेको कति छ त एक वर्ष छ। ल हेर्नु त, अब एक्स र एक्स काटियो, 25ले 100लाई कति, 25ले 100लाई चाहिँ तपाईँको चाहिँ 4 टाइम्स भनेपछि 3 इन्टु 4 भनेको 12% हुन्छ साथी है। ल यति कुरा हो है, यति कुरा हो। ल अब यसमा चाहिँ लेखौँ, अब लेखेर चाहिँ सरस्वती गर्दा बुझ्नुहुन्छ है। यो चाहिँ र ल अब यसमा के त यहाँ जे जे भन्नुहुन्छ त्यो फर्मेटमा लेख्नु होला है, फर्मेटमा लेख्नु होला है साथीहरू, ठिक छ। सट्ट सट्ट गरिहाल्ने। त्यसपछि हामी चाहिँ मूलधन भनौँ है, मूलधन पी भनेको चाहिँ मान्नु पर्यो, एक्स मानौँ भन्ने है, एक्स मानौँ है, पी भनेको एक्स मानौँ। त्यसपछि समय, कुनै रकम त समय टी भनेको प्रत्येक वर्ष भनेको एक वर्ष है साथी, एक वर्ष। त्यसपछि अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ अब ब्याज, ब्याज आई भनेको चाहिँ के भन्यो त ब्याज अब 3/25 भागले बढ्छ भनेको, त्यो बढ्छ भनेको ब्याज हो है साथी, बढ्छ हैन, वृद्धि हुन्छ भन्यो भने ब्याज हुन्छ भनेर चाहिँ सोचिराख्ने, बढ्छ वृद्धि हुन्छ भन्यो भने चाहिँ तपाईँले चाहिँ ब्याज हो भनेर चाहिँ सोच्ने है त, ठिक छ। अब ब्याज भनेको चाहिँ के त साथी भन्दाखेरि एक्सको कति त 3/25 भाग भनेर क्वेसनले भनेको छ, यो भनेको 3x/25 भयो साथी है, ठिक छ, ओके। त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि हजुरको अर्को के हामीले के निकाल्नु पर्ने छ, ब्याजदर निकाल्नु पर्ने छ हैन, ब्याजदर निकाल्नु पर्ने छ। आर भनेको चाहिँ के छ साथीहरू, वाट छ। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ, हामीलाई थाहा छ हैन, अब हामीलाई थाहा छ। अब त्यसपछि के थाहा छ त आर बराबर I into 100 हुन्छ भन्ने थाहा छ, अपन पिटी हुन्छ भन्ने थाहा छ। आई भनेको चाहिँ 3x/25 हो भन्ने थाहा छ हैन, इन्टु 100 भन्ने थाहा छ, अपन पी भनेको एक्स हो भन्ने थाहा छ, इन्टु टी भनेको चाहिँ तपाईँको चाहिँ 1 हो भन्ने थाहा छ है। ल अब 25ले 100लाई गुणा गर्ने त कति हुन्छ, 3x into 4 हुने भयो, अपन तल एक्स, एक्स र एक्स क्यान्सल भयो, कति प्रतिशत, 12% रहेछ है। ल 12% रहेछ है साथीहरू, ठिक छ। ल ल अर्को क्वेसन गर्ने साथीहरू, अर्को क्वेसन उक्त रकम 12% के अरे उक्त प्रतिशत 12% रहेछ भनेर चाहिँ निष्कर्ष पनि लेख्ने है। ल अर्को क्वेसन है, अर्को क्वेसन 12% ब्याज दरमा कति समयको मूलधन 12% को ब्याज दरमा कति समयको मूलधन 6 वर्षको अन्त्यको मिश्रधन कति समयको मूलधन है के त भन्दाखेरि के भन्नु होला, 12% ब्याज दरमा कति मूलधनको है, कति मूलधनको 6 वर्षको अन्त्यको 6 वर्षको अन्त्यको मिश्रधन रु 77,400 हुन्छ है। क्वेसन 12% ब्याज दरमा, 12% ब्याज दरमा कति मूलधनको 6 वर्षको अन्त्यको मिश्रधन 77,400 हुन्छ, 77,400 हुन्छ। ल यो क्वेसन है। ल साथीहरू ठिक छ। अब जे जे कुराहरू दिएको छ गिभन कुरा सरसर्ती लेख्ने है। के भन्यो क्वेसनले, 12% ब्याज दरमा कति मूलधनको 6 वर्षको अन्त्यको मिश्रधन 74,400 हुन्छ। ल यहाँ चाहिँ अब के दियो त साथीहरू, ब्याज दर दियो। ब्याज दर कति दियो साथीहरू, आर फर्मेटमा है, फर्मेटमा 12%। मैले यहाँ त यसरी चाहिँ गरिरहेको छु, अब मैले त इक्जाम दिने होइन है, ठिक छ। तपाईँहरूले चाहिँ फर्मेटमा गर्नु होला। ब्याज दर आर भनेको कति, 12% होइन। ब्याज दर आर भनेको कति, 12%। त्यसपछि अरू के दिएको छ त साथीहरू भन्दाखेरि समय दियो, समय दियो तपाईँको चाहिँ टी भनेको कति दियो साथीहरू, टी भनेको चाहिँ तपाईँको चाहिँ 6 वर्ष दियो होइन। समय टी भनेको चाहिँ 6 वर्ष दियो होइन। त्यसपछि अर्को के दियो त हामीलाई चाहिँ मिश्रधन दियो, मिश्रधन ए भनेको कति दियो त साथीहरू, 77,400 दियो होइन। अब हामीलाई चाहिँ के निकाल्नु भन्यो, सावा निकाल्नु भन्यो है। सावा पी भनेको चाहिँ हामीलाई थाहा छैन वाट, अब हामीलाई थाहा छ, हामीलाई थाहा छ होइन, अब हामीलाई थाहा छ। ल एकजनाले भन्ने त सूत्र सट्ट भन्ने त, सावा दिएको अवस्थामा पी निकाले, के अरे मिश्रधन दिएको अवस्थामा पी निकाल्ने सूत्र भन्नु त साथीहरू, ल भन्नु त सरसर्ती भन्नु त, ल ट्याप्प भन्नु त साथीहरू, ल रिता पन्तले नै भन्नु त, ल भन्नु त, अरू ल सबैले भन्नु त यो जसलाई आउँछ।
A into 100 plus TR.
A into 100 upon 100 plus TR, ठिक छ एकदम टिआर है त। ल ए भनेको कति छ त साथीहरू, 77,400 इन्टु 100 अपन 100 प्लस टी भनेको 6 इन्टु are भनेको चाहिँ कति छ त साथीहरू, 12%। ल टक्क हजुरको चाहिँ यो भयो 774 होइन, 774 है, 3 0 थपियो होइन, अपन 12 छक्का कति भयो त, 12 छक्का 8, 12 छक्का 72 प्लस तपाईँको 100 भनेको 172 बराबर यो चाहिँ तपाईँको चाहिँ अब यसलाई चाहिँ यो 700 यतिलाई चाहिँ भाग गर्ने साथीहरू कति त, 774लाई 172ले चाहिँ के गर्नु त साथीहरू, 172ले भाग गर्ने है, ठिक छ
45,000।
हो। ल यो भयो तपाईँको चाहिँ 45,000 है। ल 45,000 है त। यसमा एउटा अर्को शून्य हुन्छ नि त होइन साथीहरू, ल एउटा अर्को शून्य है, त्यही त मैले त कनेक्ट मिस्टेक गरेर भन्नु। ल है त अर्को क्वेसन र एउटा अर्को क्वेसन गरौँ है त साथीहरू, ठिक छ, रोक्नु है त। एउटा क्वेसन तपाईँको चाहिँ यो ब्याज दरसँग सम्बन्धित एउटा अर्को क्वेसन छ है, तपाईँको चाहिँ ब्याज दर र मूलधन निकाल्ने भन्ने क्वेसन, त्यो खालको क्वेसन गरे छैन है हामीले अघिल्लो क्लासमा पनि गरे छैन। त्यो क्वेसन गरौँ है त साथीहरू एकछिन है त। ल यसमा कसैलाई कन्फ्युजन छ र साथीहरू? ल, अब हाम्रो चाहिँ यो साधारण ब्याजसँग सम्बन्धित टपिक चाहिँ सिधियो है। अब प्र्याक्टिस गर्नु होला तपाईँले, अर्को टपिक हामी छलफल गर्छौँ है, ठिक छ। अब त्यसमा चाहिँ हाम्रो चाहिँ यो क्वेसनहरू चाहिँ म पठाउँछु है, क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला है त। ल, अब हामी लगभग 45 मिनट जति चाहिँ त्यो हजुरको चाहिँ नाफा नोक्सान भन्ने टपिक वा भिन्न भन्ने टपिक पढौँ है त।
चक्रिय ब्याज हामीलाई सोध्दैन?
अब सोध्न पनि सक्छ, चक्रिय ब्याज चाहिँ सिलेबसमा छैन है। अब क्वेसन चाहिँ चक्रिय ब्याजबाट पनि लिएर राख्न सक्छ है त साथीहरू, ठिक छ। त्यो चाहिँ अब सिलेबसमा नभएको कुरा नसोधौँ है, तपाईँहरूको चाहिँ सम्भावना चाहिँ हुनसक्छ कहीँनिर। अब चक्रिय ब्याजको फर्मुलाहरू याद गर्ने, सामान्य खालको सोध्छ तपाईँको चाहिँ त्यो चक्रिय ब्याज र यसको डिफ्रेन्ससँग सम्बन्धित क्वेसनहरू चाहिँ सोध्न सक्छ है त साथीहरू, ठिक छ। ल,